अहिले हामीले कसैलाई पनि तिमी यो पढ, यो पढिसकेपछि चाहिँ डेफिनेटली पिआरको पाथवे सजिलो हुन्छ भनेर भन्न सक्ने अवस्था एक्ज्याक्टली त्यो बेलाको।
पढिसके पछाडि आऊ, त्यति बेला चाहिँ एडभाइस दिन सजिलो हुन्छ भन्नुहुन्छ होला।
अब अहिले मैले चाहिँ एउटा सपोज यहाँ चाहिँ मैले केमिस्ट भन्ने लिस्ट देखेर अहिले मैले कसैलाई तिमी केमिस्ट पढ, त्यसपछि तिमीले पढेपछि त पिआरको लिस्टमा छ भनेर मैले भन्न मिल्दैन। जो स्टुडेन्टहरू चाहिँ 2012देखि त्यहाँ पढेर बसिरहेका छन् भने उनीहरूलाई पनि अहिले चाहिँ एउटा प्रोभिजनल भिसा दिने अपडेट्स आएको छ।
ए। त्यो चाहिँ कति समयको भिसा भनेको?
त्यो प्रोभिजनल भिसा भनेको चाहिँ 4 वर्षको भिसा, तर उसको रिक्वायरमेन्ट्स के भने 2012देखि चाहिँ त्यहाँ बसिरहेको, कन्टिन्यू रूपमा विभिन्न भिसामा चाहिँ बस्दै गरेको र एउटा चाहिँ तपाईँको 1 वर्षको कोर्स एटलिस्ट उसले चाहिँ सकेको हुनु पर्यो।
ए। कन्टिन्यू रूपमा 12देखि बसिरहनु पर्यो।
जुन मार्च 1मा चाहिँ अहिलेको इमिग्रेसन मिनिस्टरले चाहिँ अब 17th of अप्रिलदेखि चाहिँ प्यारेन्ट भिसा एप्लाई गर्न पाउने।
यहाँ विद्यार्थी आइसके पछाडि उनीहरू जुन कोर्समा अथवा जुन प्रोभाइडरसँग जुन कलेज युनिभर्सिटीमा पढ्ने भनेर उनीहरू आएका हुन्छन्, तर यहाँ आए पछाडि चाहिँ विभिन्न कारणले उनीहरूले चेन्ज गर्न खोजिरहेको हामी पाउँछौँ।
मैले अर्को ठाउँमा जान खोजेको तर मलाई रिलिज नदिने भयो भन्छ। अनि मैले भने तिमीले के फर्मली के अरे अफर लेटर लिएर एप्लाई गरेको हो त र तिमीलाई नोटिफाई गरेको छौ? त्यो त गरेको छुइनँ। तिमीलाई नगरिसकेपछि कसरी थाहा पायो कि मलाई चाहिँ रिलिज दिएको छैन भनेर? You have to follow the right procedure.
All about education, visa and migration issues.
Migration updates with Registered Migration Agent Mr. Niraj Shrestha.
Neel Consultancy, providing career counseling, lodging student visa, tourist visa, employer sponsor visa, temporary or permanent visa. Contact Suite 201, Level 2, 468 George Street, Sydney. Phone 0280217197. For more details, visit neelconsultancy.com.au.